नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी जुन राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक र सुपरिवेक्षकको सर्टलिस्ट सार्वजनिक गरेको छ, यो सार्वजनिक गरेको सर्टलिस्ट हामीले कसरी चेक गर्ने र कस कसको नाम आएको छ भनेर के के गरेर चेक गर्ने भनेर हामी आजको यस भिडियोमा सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा सर्वप्रथम हामीले के गर्छौँ भनेपछि तपाईसँग मोबाइल छ भनेपछि मोबाइल, कम्प्युटर, ल्यापटप जे छ हामीसँग त्यसैमा हामीले अहिलेको लागि हामी ल्यापटपमा आफ्नो क्रोम ब्राउजर, मोबाइलमा छ भने नि क्रोम ब्राउजर खोल्नुहोला। त्यसपछिबाट हामीले गुगल क्रोम ब्राउजर खोलिसकेपछि यसमा हामीले हेर्नुहोस् त के लेख्नु, मैले हेर्नुहोस् माथि के लेखेको छु, HRMS NSO Nepal government NP login भनेर मैले सर्च गरेको छु। यो मैले पहिला पनि सिकाएको थिएँ है, योभन्दा अगाडि पनि। यसको लागि हामीले यसको वेबसाइटमा गएर हेर्नु सबैभन्दा फर्स्टमा देखिएको वेबसाइट नेसनल स्ट्याटिस्टिक्स अफिस भन्ने वेबसाइट रहेको छ। यसमा हामीले क्लिक गर्नुपर्छ। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो यस्तो खाले इन्टरफेस देखिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ माथि यहाँनिर सूचना केन्द्र भनेर लेखिएको छ। हेर्नुहोस् है, यहाँ तल सूचनाहरू भएको छन् भनेपछि हामीले सूचनाहरू देख्ने गर्छौँ। अब यसको कुरा के छ भने चाहिँ तपाईँको सर्टलिस्ट है, हिजो पनि अस्ति पनि सार्वजनिक गरेको थियो र केही कारणवश त्यसमा समस्या आएको कारणले डिलिट गरेर फेरि तपाईँको अपलोड गरेको छ। हेर्नुहोस् यहाँनिर के भनिएको छ, यहाँ हेर्नुहोस् गणक पद भनेर भनिएको छ। भनेपछि हामीले यहाँनिर गर्न सक्छौँ है, एकदम बुझ्नुहोला। यहाँ क्लिक गर्दा बित्तिकै हामीले हेर्नुहोस् यहाँ विभिन्न आफ्नो आफ्नो ठाउँको पनि हेर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् कोशी प्रदेशको, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, विभिन्न आफ्नो आफ्नो प्रदेश रहेको छ। आफ्नो आफ्नो प्रदेशमा हेर्न चाहनुहुन्छ भने चाहिँ जुन प्रदेश हो त्यसमा, जस्तै अहिलेको लागि म के गर्छु भने चाहिँ यहाँनिर हेर्नुहोस् त फर्स्टमा कोशी प्रदेश रहेको छ भने चाहिँ हामीले कोशीमा क्लिक गर्छौँ है। क्लिक गर्दा बित्तिकै हाम्रो यस्तो खाले खोज्छ है इन्टरफेस। हेर्नुहोस् यहाँ विभिन्न यहाँ दर्ता नम्बर, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ फर्म भर्दाखेरि दर्ता नम्बर है आफ्नो याद गर्नु होला भनेको थिएँ नि। दर्ता नम्बर हेर्नुहोस् यसमा रहेको छ दर्ता नम्बर। हेर्नुहोस् है, अगाडि त तपाईँको नम्बर भइगयो, सिरियल नम्बर भइसक्यो भनेपछि यहाँ दर्ता नम्बर भयो, जिल्ला ताप्लेजुङ भयो, स्थानीय तह हेर्नुहोस् है, त्यसपछिबाट नाम थर नेम यहाँ नेपालीमा, यहाँ इङ्ग्लिसमा है, यहाँ मेल हेर्नुहोस् त मेल भयो, बुवाको नाम भनेर थर लेखेको छ। भनेपछि यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भनेपछि यहाँ तपाईँको दर्ता नम्बर हेर्न सक्नुहुन्छ है। यदि तपाईँलाई दर्ता नम्बर थाहा छैन भने चाहिँ पक्कै पनि आफ्नो नाम थाहा होला भनेपछि नामसँग पनि हेर्न सक्नुहुन्छ मजाले। हेर्नुहोस् है, स्क्रोल गर्दै जानु होला, जति तल हेर्नुहोस् अलिकति त टाइम लाग्छ दर्ता नम्बर थाहा छैन भनेपछि भने मजाले हेर्न सक्नुहुन्छ। यदि जुन प्रदेश हो त्यो प्रदेश र एक मुष्टै हेर्न चाहनुहुन्छ यहाँ थुप्रै छ, हेर्नुहोस् यहाँ मजाले हेर्न सक्नुहुन्छ है, जुम गरेर पनि हेर्न सक्नुहुन्छ है मजाले है। अब हामीले के गर्छौँ भनेपछि अलिकति ब्याक है थोरै गएर हामीले यहाँ सूचना भन्दाखेरि यहाँ हेर्नुहोस् एकमुष्टको लागि हामीले यसरी हेर्न सक्छौँ। हेर्नुहोस् यहाँ विभिन्न, हेर्नुहोस् यहाँ च्याप्टर च्याप्टर हेर्नु त किताब जस्तै बनाइदिएको छ, म राम्रोसँग है मजाले यहाँ आफ्नो हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् जुम गरेर है एकदम यी किताबहरू पल्टाएर। तर योभन्दा पनि बेस्ट अघि नै मैले भने नि, हेर्नुहोस् यहाँ खोजहरू लेखेको छ नि, यो खोजमा गएर तपाईँले कुन प्रदेश हो त सिधै यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै बागमती प्रदेश भनेपछि बाग हेर्नुहोस् बागमती भनेर यसरी है आफूले क्लिक गर्दैन, सर्च गर्दाखेरि हेर्नुहोस् त बागमती प्रदेशको देखाउन थाल्छ विभिन्न है। यहाँ बागमती प्रदेशको देखाउन खोज्दाखेरि हामीले यहाँनिर हेर्नुहोस् त मजाले हेर्न सक्छौँ। यहाँबाट पनि यसरी पनि हेर्न सक्छौँ है। हेर्ने तरिका थुप्रै छ, मैले भनिसकेँ नि आफ्नो दर्ता नम्बर त्यसपछि नाम सम्पूर्ण कुराहरू थाहा पाउनु भएको छ भने चाहिँ हेर्न एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यसैको सँगसँगै हामीले दर्ता नम्बर र सर्ट लिस्टमा नाम आइसक्यो, अब हामीले कसरी अन्तर्वार्ता दिने, कसरी यहाँबाट छनौट हुन्छ भनेर यसैको बारेमा पनि हामी सम्पूर्ण भिडियो बनाउनेछौँ। तपाईँलाई एकदम सहज हुने तरिकाले हामीसँग जोडिन चाहिँ नबिर्सिनुहोला। भिडियो मन परेछ भने चाहिँ लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। हस्त धन्यवाद, हामी अर्को भिडियोमा फेरि भेटौँला।